चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
चमेलीको टाइम सुरु भइसकेको छ। रेडियो अडियोको स्टुडियोमा फेरि पनि हाजिर भइसकेको छु। अनि त्यसपछि आज नि चमेलीले एकजना पाहुना ल्याएको छन्, एकदम राम्रो हुनुहुन्छ। अब खासमा अब राम्रो हुनुहुन्छ त किन भन्नु पर्यो र, हिरो मान्छे भएपछि यसरी राम्रो देखिनुहुन्छ होइन। त्यसमाथि चस्माले त साह्रै सम्ने रहेछ तपाईँलाई, हो भने।
हो र भने धन्यवाद।
अनि त्यसपछि कपालको स्टाइल त यो रौँ अब देखाउन मिल्ने भयो देखाउनु हुन्थ्यो हाम्रो श्रोतालाई, के भन्ने रेडियो पर होइन। कपाल चाहिँ छेउछेउमा तास्नु भयो, माथिपट्टि राख्नु भयो होइन।
जुरेलीको जस्तो।
अब जुरेलीकै जस्तो भन्नु पऱ्यो, ठाठाट पार्नु भयो कपाललाई होइन। अनि त्यसपछि हेरौँ दाँत नि साह्रै मिला, तपाईँको त धेरै दन्ते मोनी नि लाग्यो क्या हो।
ल अब चमेली पनि कम्ता कि राम्री छौ र उहाँ खोइ त। अनि चम्पा चाहिँ कहाँ गइन् त? चम्पा
चम्पा के कुरो गर्ने हो र, त्यो त कहिलेकाहीँ आउँछ यसो।
कि आज चाहिँ नि यो भ्यालेन्टाइन सप्ताहभित्र परेको हो?
अब खै के जानौँ, अर्को कुरो गर्ने बानी छैन फेरि चमेलीको, त्यही भएर चम्पा कुरो छोडिदिनु होइन।
अनि चमेली चाहिँ नजाने
चमेली अब किन भन्नु पर्यो र, अहिले तपाईँलाई सुटुक्क भनौँला पछि हुन्न।
किन लाज भयो त श्रोताहरूको अगाडि?
अब यस्तो राम्रो हिरो यहाँ अगाडि भएपछि चमेली भ्यालेन्टाइन मनाउनु अर्कोसँग जान्छु कसरी भन्ने हो त होइन। अनि त्यसपछि अब अझ नि जाडो जाडै छ, त्यही भएर ज्याकेट लाउनु भयो, जिन्सको प्यान्ट लाउनु भयो होइन।
हजुर,
अनि यता देब्रेपट्टि छेउमा चाहिँ मोबाइल राख्नु भयो। खासमा आज हाम्रो हिरो आउनुभयो कि अब यो शुक्रबारदेखि सिनेमा आउँदैछ उहाँको, नेपालभरि लाउने हो र?
नेपालभरि नै जान्छ।
ए अब जानु नि त पर्यो, अब देश भनेर जोड्नु भयो सिनेमाको नाउँमा, देशैभरि त लाउनु पर्यो होइन।
त्यही त नि।
खासमा सिनेमाको नाम चाहिँ मेरो देश होइन, मेरो देशका हिरो हुनुहुन्छ आज हाम्रो स्टुडियो होइन। तपाईँको नाउँ भन्नु पर्यो,
म चाहिँ आयुष रिजाल।
अनि तपाईँको नाउँको अर्थ के हो?
आयुष भनेको आयु, समय, टाइम।
ए आयुष।
संस्कृतमा आयुष भनेको आयुष्मान भव भन्छ नि, त्यो एकदम लामो समयसम्म बाँच, आयु भएको होस् भने जस्तो आयुष भन्ने शब्द चाहिँ त्यो चाहिँ संस्कृत वर्ड हो। नेपालीमा त्यसको अर्थ लाउँदाखेरि आयु, समय, जीवन।
ए बाबाले राख्यो भने कि पछि मन पर राख्यो हो?
पछाडिपट्टि टाइटल थियो मेरो पहिला चाहिँ, अनि त्योपछि सबैले मन पराएर आयुषै भएँ म त।
ए खासमा नाउँ के हो नागरिकताको भन्नु न।
नागरिकताको त अर्कै छ, भन्नु आउँदैन। भन्नु आउँदैन, बैङ्क एकाउन्टबाट पैसा झिकिदियो भने के गर्नु?
ए राउ अकाउन्टबाट पैसा निकाल्ने यति सजिलो छ कि क्या?
एटिएम कार्ड चोरी भएर त्यत्रो पिनकोड चाहिँ चोरी भएर थाहा छैन, त्यत्रो न्युजहरू आइरहेको।
अब त हुन्न भाइ, अब त एकदम कडा गरिसकेको छन् सुरक्षा व्यवस्था होइन।
कडा गरे नि चोर एक स्टेप अगाडि छ जहिले पनि, के कडा गर्नु?
नभन्दा के जाने हो र,
अहिले न सबैलाई थाहा छ त्यो पुरानो नाम त टेलिभिजनमा।
नभन्ने के हो, चमेली थाहा नभएर भन्ने हो कि?
चमेलीलाई खुसुक्क भनौँला नि कानमा अहिले भनौँला।
त्यसरी कहाँ हुन्छ र? उसो भए धेरै करनी गरेर छैन चमेलीले होइन। अनि आफै नाम राख्यो हो आयुष भनेर चाहिँ।
होइन होइन होइन, मेरो एकजना पहिला म्युजिक भिडियो गर्ने टाइममा चाहिँ मेरो एकजना एडिटर भाइ हुनुहुन्थ्यो, सँगै काम गर्ने मसँग। अनि उहाँले चाहिँ त्यति बेलैमा म क्यामेरा चलाउँथेँ त्यति बेला,
क्यामेरा हान्ने खिच्ने?
खिच्ने क्यामेरा।
ए तपाईँ खिच्नु नि हो त।
मैले अलिअलि गीतहरू खिचेको छु।
ए कति जति खिच्नु भएछ?
मैले लगभग लगभग 4-5 वर्ष त त्यहीको त जागिर खायो नि।
ए रौँ
मैले लगभग 150 200वटा जति म्युजिक भिडियो, साना साना छोटा मोटा छोटा चलचित्रहरू, त्यसपछि डकुमेन्ट्रीहरू, प्रोग्रामहरू, यस्तो यस्तो कचाकुचु गरेको छु।
ठुलो नि खिच्न भ्याउनु भयो?
ठुलो खिच्ने बेलामा त ठुलैमा खेल्न आइपुगेँ कि
ए फोटो खिच्ने होइन भिडियो नै खिच्ने?
भिडियो खिच्ने
ए तपाईँलाई हुने चाहिँ यस्तो राम्रो हिँड्छ मान्छे क्यामेराको पछाडि होइन अगाडि आउनु पर्छ। अब पनि थाहा छैन क्या?
त्यही ठानेर ल्याइदियो भने मलाई म ह्यान्डसम जस्तो त लाग्दैन थियो, तर अब चमेलीको आँखा ह्यान्डसम हो, राम्रो हो भएर देखे होला।
होइन हिँड्छौँ देख्नुभयो।
तर चाहिँ नि पछाडि काम गर्दा गर्दै अगाडि आउँ भनेर साथीभाइहरूको करकापले अनि चाहिँ नि ल गरी हेरौँ न भनेर अगाडि आइएको।
ए तपाईँलाई अगाडि ल्याउनु सुरुमा को भन्नु त? म्युजिक भिडियोबाटै अगाडि आउनुभयो?
सुरु म्युजिक भिडियोबाट चाहिँ अगाडि आएको आउनु चाहिँ एउटा लोकगीत बनाउने कम्पनी थियो कि त्यति बेला, प्रशान्ति क्यासेट सेन्टर भन्ने साथी हुनुहुन्थ्यो लक्ष्मण निरौलाजी। अनि उहाँले त्यति बेला त लोकगीतको खुब चर्चा परिचर्चा हुन्थ्यो, म त खिच्ने त्यति बेला पछाडि थिएँ।
हो।
अनि एक दिन चाहिँ उहाँले के मुडमा अब खिच्ने होइन, एउटा गीत चाहिँ मेरो जसरी नै खेलिदिनु पऱ्यो तपाईँले। अब म त नाच्न नि खासै जान्दिनँ, अब कहाँ खेल्ने के गर्ने भनेर म भाग्न खोजेँ। होइन, मेरो रिक्समा गर्नु पऱ्यो, अब गयो भने नि गयो, जस्तो हुन्छ त्यस्तै गर्ने, भएन भने अर्को दिन फेरि सुटिङ गरौँला भन्नु, ल नि त ल भनेर सुरु गरेँ।
ए रहर त थियो होला मनको कुनै कुना यस्तो अगाडि आउन पाए हुन्थ्यो भनेर।
होइन होइन, अगाडि आउनु त म पहिला पनि त टेलिभिजनमा कार्यक्रम चलाएको हो। त्यसपछि गएर सिनेमामा पनि फाइट हुन्छ नि, यति लामो लामो कपाल पालेर हिरोइनलाई चाहिँ नि लछार पछार पार्दै होइन हिरोसँग फाइट खेलेको थियो नि त अनुभव त।
हो।
तर अब त्यसरी एकदम हिरो नै बन्छु, सिनेमै खेल्छु, मोडलिङ गर्छु भन्ने हिसाबले भन्दा नि त्यो चरण पार भइसकेको थियो। त्यसपछि चाहिँ प्राविधिक काम नै गरिरहेको थिएँ कि मैले त्यो टाइममा चाहिँ त्यसरी आएको नि।
ए नाउँ के अरे तपाईँलाई अगाडि ल्याउने दाजुको?
लक्ष्मणजी हुनुहुन्थ्यो, उहाँले लोकगीतमा ल्याउनु भयो लक्ष्मण निरौला।
ए कहिलेकाहीँ सम्झिनुहुन्छ यसो गुरु पूर्णिमा आउँदा?
होइन, भेट भइरहन्छ, हाम्रो भेट भइरहन्छ,
ए उषा ठिक छ। अब दाजु हेर्दाखेरि हिँड्छ मान्छे, अग्लो नि हुनुहुन्छ, ज्यान पराउनुहुन्छ होइन, पछाडि बसेर कति खिच्ने भनेर ल्याउने मान्छेले राम्रै गर्नुभयो।
ठिकै गर्नुभयो होला। अनि त्यसपछि चाहिँ अनि हेमन्त शर्मा दाई हुनुहुन्छ नि हाम्रो अहिले चलेको गायक, अनि उहाँले त्यो लोकगीतहरू हेरेर पछि चाहिँ आधुनिक गीतमा खेलाउनु भयो एउटा, आउँदै गर मालती आउँदै गर न भन्ने त्यो गीत खेल्न थालेपछि अनि अरू साथीहरूले ढले म ढले, तिमी फुल्यौ कतै, नबिर्से तिमीलाई, यी विविध गानाहरूमा चाहिँ पछि अफर पनि आउँदै गऱ्यो।
हो हो, गायक दाजु हो। हो।
अनि कतिपय
तपाईँलाई त फेरि एउटा फरक प्रकारको गीतमा मात्र अफर गर्दा रहन्, डाङडुङ टाइपको भन्दा नि होइन, नबिर्से तिमीलाई अलि सेन्टिमेन्टल मना छुने भनौँ न होइन।
अलि सेन्टिमेन्टल टाइपको है, अलि मनमा छुने खालको होला, के देखेर उहाँहरूले त्यसरी गर्नुभयो होइन। तर त्यसमा दर्शकहरूले पनि मन पराइदिनु भयो, राम्रो चलाएको थियो त्यो टाइममा त्यो गीतहरू।
हो न। खासमा तपाईँ पहिला पहिला चाहिँ लामो लामो कपाल भएको मान्छे देख्नुहुन्थ्यो, अहिले छोटो पार्नु भयो।
अब यस्तो भयो
लामो कपाल भन्दा तपाईँलाई छोटो बनाउनु लाग्यो चमेलीलाई चाहिँ।
हो र।
हो, तपाईँलाई कस्तो लाउँछ?
ए मलाई नि सजिलो लाग्छ आजभोलि, अब गर्मी महिना पनि लाग्न लाग्यो, किन लामो कपाल पालिरहने, अप्ठ्यारो चिज। अनि अर्को कुरा अब अहिले समय सापेक्ष लामो कपालभन्दा छोटै कपाल बढी पालेको मान्छे देखिन्छ है, त्यो कारणले भयो।
ए
अर्को कुरा त हामी अब कलाकारिता गर्ने मान्छेलाई फरक फरक किसिमको प्रस्तुति शैलीमा आउनुपर्ने, अनि त्यो भएर काटिरहनुपर्छ, कहिलेकाहीँ काट्ने पाल्ने भइरहन्छ।
अनि लामो कपाल चाहिँ कति वर्ष जति राख्नुभयो र?
पहिला त अझ लामो थियो, चमेलीले त्यो मलाई नबिर्से तिमीलाईमा देखाए भन्दा चमेलीको जत्तिकै लामो थियो पहिला त।
हो, हेरौँ मेरो झैँ लामो
मेरो त कपाल देखेर हिरोइनहरू लोभिन्थे नि त त्यो टाइम, एकदम राम्रो कपाल थियो, मेहन्दी हालेर रातो हालेर चेट्ट पारेर होइन, धेरै ख्याल गरेर हिँड्थेँ।
छिटै बढ्ने हो र तपाईँको कपाल? ए निकै ख्याल गर्नुहुने रह।
अनि त्यो
ए तपाईँ त हाइलाइट नि गर्नुहुने रहेछ नि, ठाउँ ठाउँमा चाहिँ अब रङ्गाउने भनौँ न।
रङ्गाउने त्यति बेला गर्थेँ। अनि मेहन्दी हालेर सर्लक्क पारेर हिँड्दाखेरि हिरोइनहरूले पनि लोभ गर्ने कपाल थियो, लामै थियो, लगभग लगभग कम्मरभन्दा माथिसम्म आइपुग्थ्यो।
ए हेरौँ,
अनि त्यो काटेर फेरि पछि अलिक छोटो अवस्था हो त्यो, चमेलीले गीतमा देखिया त छोटो, अहिले चाहिँ झन् छोटो।
ए
अब यो चाहिँ श्रोताहरूले देख्न पाउनु भएको छ।
साह्रै हिँड्छौँ देख्नुभयो छोटो कपाल नबुझ्नु होइन।
त्यो त अब आज विशेष सप्ताह भ्यालेन्टाइन सप्ताहले त्यस्तो देखायो हो कि जताततै।
अनि आज हिँड्छौँ हिरो को आउनुभयो अब भनेर छक्क पर्नुभयो होला, भर्खरै मात्र सुन्नुभयो भने खासमा चाहिँ आज हाम्रो स्टुडियोमा मेरो देश भन्ने सिनेमा आउँदैछ, यो सुकारबाट देशैभरिको सिनेमा गर्न हो, त्यही सिनेमाको हिरो हुनुहुन्छ हामीसँग होइन, आयुष रिजाल दाजु हुनुहुन्छ। अनि तपाईँको हिरोइन त रौरी हुनुहुन्छ के अरे होइन सिनेमा, तपाईँ के हो कि अरू कसैको हो र सिनेमा?
निशा होइन, सिनेमा त सबैको भयो, मेरो जोडीको रूपमा नभए पनि उहाँ हाम्रो सिनेमाको हिरोइन नै हो निशा।
ए तपाईँको जोडी होइन उसो भए?
म त त्यो सिनेमामा पत्रकार छु नि त, अनि चमेलीले गरे जस्तै काम गर्ने हो अनि
मैले टेलर त हेरे हो होइन, पत्रकार कसैको हुन्न देशको हुन्छ भनेर भन्नुभयो थियो।
हो नि त, हो नि त। अनि
खासमा त्यसरी भन्नु मिल्दैन अहिले,
भनिदिउँ त सिनेमाकै शैलीमा भनौँ कि चमेलीको शैलीले भन्ने हो?
भन्दिनँ न, सिनेमाको शैली भन्नु न, त्यति चमेलीको शैली पनि भन्नुहुन्छ।
चमेलीको शैली एउटा सोध्छु अनि भन्छु।
लु भन्नु त।
चमेलीको शैली चाहिँ कहाँको, कहाँ कुन भेगको हो? यो पश्चिमतिरको हो, मध्यपश्चिमको?
हाम्रो उता मध्यपश्चिमतिर होइन, हाम्रो भन्नु खासमा चमेलीले आफ्नो गाउँको बारेमा भन्ने गरेको थिएन, हेर्नु लर्को लाउला नि त फेरि घर अगाडि भनेर हो कि खासमा चाहिँ।
ए त त्यो त गाह्रो पर्छ के अरे, त्यसपछि त गाह्रो हुन्छ भाइ, गाह्रो।
गाह्रो हुन्छ है, गाह्रो हुन्छ होइन।
गुल्मी अर्घाखाँचीतिरको हो कि क्या हो यो?
अब एउटालाई सम्हाल्न कति गाह्रो हुन्छ, लस्करै लाइन लगायो भने त हेर्नु त बाबाले कति कष्ट यो बेला होइन।
अनि यस्ता
त्यही भएर नभन्ने गरेर तपाईँले फुत्काउनु भयो। ल अब भन्नु,
फिल्मकै शैलीमा भनौँ, त्यही पत्रकारको डायलग हो।
फिल्मकै शैली भन्नु, त्यही पत्रकारको हो।
न म मधेसको पत्रकार, न म पहाडको, म नेपालको पत्रकार हुँ।
हेरौँ कस्तो कडा सोडा तपाईँको,
यो खालको चाहिँ नि डायलग छ त्यहाँ।
सिनेमाभरि यसरी बोल्नुभयो
होइन, मेरो त आवाजै यस्तै त छ, के गर्ने
त। अब स्वर पनि दाजुको त हो खास।
होइन।
अँ
स्वर बेचेर नि त खान्छु नि त चमेली म कहिलेकाहीँ, त्यो कारणले हो नि त।
ए तपाईँ त हेर
स्वरले पनि कहिलेकाहीँ दाल भात खुवाउँछ के, कोठा भाडा नि तिरिरहेको छ यसो।
हेरौँ गजब के गर्नुहुन्छ र स्वरको काम त्यस्तो
स्वर गर्छु नि त म। टेलिभिजनको चाहिँ नि यो जिङ्गलहरू बज्छ नि, टिभिसी एडहरू, यो म्युजिक कम्पनीहरू म्युजिक भिडियोहरूको एडहरू, सर्ट मुभीमा न्यारेसन भोइस ओभरदेखि लिएर अब यो मैले कतिवटा चाहिँ नि तिम्रो चमेलीको गाउँतिरको पश्चिमतिरका चाहिँ नि रेडियो स्टेसनको शुद्ध जिङ्गल बोलेको छु नि त।
हो। हो ए हाम्रो गाउँकाले हामीलाई सम्झिन्न नि, तपाईँलाई सम्झिँदा रहन्न होइन?
थुप्रो होइन, मैले बोलेको छु धेरैवटाको। अनि त्यस्तो पनि छ। अनि अर्को चाहिँ नि डकुमेन्ट्रीहरू हुन्छ नि, त्यसको पछाडिको पार्श्व आवाज भन्छ नि, ब्याकग्राउन्ड भोइस, न्यारेसन, त्यो न्यारेटरको काम पनि गर्छु म।
ए खासमा हामीलाई नि बोल्ने मौका यसो मिलाउनु न, अलि धेरै
यति राम्रो मान्छे, यति राम्रो स्वर भए मान्छेले अनि के मौका मिलाउनु पर्छ, मिलिहाल्छ त नि।
यसो बोलाउनु कि अबदेखि घरिघरि फेरि चमेली यस्तो बोल्छ मिल्दैन भन्नुहुँदो।
हुन्छ ल, होइन चमेलीको जस्तो भोइस, लेडिज भोइस चाहियो भने म जरुर सम्झिन्छु है त, पक्का है त।
ए हुन्छ उसो त ढुक्क भयो चमेली होइन। आज हामी रेडियो अड्डा चम्पा चमेलीमा चाहिँ हाम्रो आयुष दाजुसँग कुराकानी गर्दैछौँ होइन। आयुष रिजाल दाजु हुनुहुन्छ, अझ उहाँसँग धेरै कुराकानी गर्ने हो। मेरो देशको बारेमा त अझ कुरो कोटाम्नै बाँकी छ। तपाईँ रेडियो अड्डा चम्पा चमेली सुन्दै गर्नु। चम्पा चमेली रेडियो अड्डा, त्यसपछि चमेली हो मेरो नाउँ होइन। त्यसपछि आजको हाम्रो पाहुनाको नाम चाहिँ आयुष रिजाल हो होइन। अनि दाजुलाई कस्तो लाग्छ हाम्रो स्टुडियो?
साह्रै राम्रो लागेको छ आज, खुसी लाग्यो नि।
आज पहिलोपल्ट आउनुभयो र
अनि रेडियोमा मात्रै आवाज सुन्थेँ, अनि चमेली कस्तो होला भनेर हेर्न मन लागिरहेको थियो नि।
ठिक्क पार्नुभयो, कहाँ सुन्नुभयो होला र तपाईँले भ्याए त?
ल रेडियो अडियो मैले सुन्दिनँ त, अनि यसमै छ मजा भन्ने थिएन त पहिले होइन।
खै के जानौँ हो, यसमै छ मजा त हो हो।
अनि सुनिरहन्छु नि रेडियो त। अनि त्यो रेडियो सुन्दाखेरि यो मान्छे कस्तो होला, कहाँको होला भनेर भेट्न मन लागेको थियो कि मलाई पनि।
ए रौँ होइन, आज मिलेको छैन।
हो नि त,
चमेलीलाई खासमा भेट्न मन लाग्यो तपाईँलाई हो। खासमा तपाईँ अब त्यो के भन्ने पर्दा देखा भन्दा प्रत्यक्ष राम्रो हुँदो रहेछ दाजु, बुझ्नु होइन?
हो र।
हो भने
मान्छे त झन् पर्दामा हुन्छ नि राम्रो देखिन्छ भन्छन्, बाहिर भन्दा अरू चाहिँ पर्दामा राम्रो देखिने, अनि म चाहिँ पर्दामा भन्दा यहाँ कसरी राम्रो भयो त?
खै यस्तो हुन्छ, कसैलाई चाहिँ अब बाहिर राम्रो देखिन्छ, कसैलाई चाहिँ भित्र राम्रो देखिन्छ भने चाहिँ के दाजु होइन। कसैलाई पर्दा राम्रो देखिने, कसैलाई प्रत्यक्ष राम्रो देखिने। अब पर्दामा नि यस्तै मन पराउनेलाई त प्रत्यक्ष झन् कस्तो हुनुहुँदो होला अब भन्ने लागिसक्यो होला कि होइन।
होला नि, त्यो त हुन्छ।
अनि दाजु अब लु मेरो देशकै कुराकानी गरौँ, सिनेमा आउँदैछ, दर्शकलाई के छ र त्यसमा भनेर यसो जानकारी दिन पर्यो।
हस्, दिनु पर्यो। अघि चमेलीले भने जस्तै अब टिभीमा रेडियोमा बजेका जिङ्गलहरू एडहरू हेर्दाखेरि लगभग लगभग अब देशभक्तिका कुराहरू, त्यसपछि गएर यो अहिलेको वर्तमान राजनीतिक अवस्थादेखि वाक्क दिक्क भइछन् कि गाउँ गाउँमा मान्छेहरू सपना देखाउँदै भाग्दै गरेकै यी नेताहरू।
ए हो
अनि त्यही भएर यिनलाई तल आउनु पर्यो, भएन अब सबैजना जाग्नु पर्यो। यो अब जाग्ने नाउँमा लगेर बन्दुक बोकाएर टाउको फुटाएर बार रोडका चाहिँ नि टायर बालेर रोडमा चाहिँ नि भएका चाहिँ नि बार भत्काएर गाडीमा आगो लगाएर त भएन, त्यो त राम्रो कुरो भएन होइन।
भएन त, भयो भयो त अहिलेसम्म के के हुन्थ्यो हुन्थ्यो होइन, बिगारे मात्र भएको कुरा नि।
के के हुन्थ्यो हुन्थ्यो होइन, बिगार्ने मात्रै काम हो। अब फ्याक्ट्रीमा तालाबन्दी गरेर मजदुर आन्दोलन भनेर दुनियाँ गर्दाखेरि भए जति फ्याक्ट्री पनि बन्द भए होइन, रोजगारी पनि गुम्यो, देश विदेशमा गएर उल्टो चाहिँ नि अर्काका देशमा गएर पसिना बगाउनु परेको छ होइन, यो त थाहा छ सबैलाई।
हो हो।
त्यो हिसाबले त्यस्तो नहोस्, अब देशमा अलिकति सचेतना पनि फैलियोस्। अरू कुरो चलचित्र हो, फिल्म हो होइन, रमाइलो पनि होस्, मनोरञ्जन पनि होस्, गीत सङ्गीत पनि राखौँ, फाइट पनि राखौँ, यसो अलिअलि फाइट मन पराउने दर्शकहरूलाई भनेर सबैको भावना समेटेको एउटा राष्ट्रप्रेमले भरिएको चाहिँ नि चलचित्र हो यो मेरो देश भन्न चाहन्छु। अब चमेलीको कार्यक्रममा धेरै फर्मल पनि नभइकन बोल्नु है दाजु, म जस्तै गरी भने भएर म पनि ट्राई गर्दैछु नि त चमेली बोले जस्तो
हेर एकदम राम्रो बोल्नुहुन्छ चमेली, किन भन्नुपर्छ र तपाईँलाई कसरी बोल्ने हो भनेर न र।
होइन नि। चमेलीको साह्रै मन पऱ्यो क्या मलाई बोल्ने शैली। म पनि यो पश्चिमका मान्छेसँग पनि सङ्गत गरे भएर साह्रै मनपर्छ क्या।
अब अनि साँच्ची दाजु घर कता पर्यो र?
मेरो नि काठमाडौँबाट त पश्चिमै हो, यहीँ धादिङ हो मेरो, नजिकै छ, नजिकै छ, यहाँबाट धेरै टाढा छैन।
ए धादिङ भनेपछि नजिकैको हुनुहुन्छ। खासमा हाम्रो दाजु पहिला म्युजिक भिडियोमा आउनुभयो, 5-7वटा गर्नुभयो र 10-12वटा गरेपछि अब तपाईँलाई उता हाम्रो छवि दाजु र रेखा दिदीले चाहिँ हिफाजतमा हिरो बनाएर ल्याउनु भयो।
गरेँ 10-12वटा भन्दा बढी गरेँ। ल्याउनु भयो,
हेरौँ कस्तो भएछ त्यो बेला रेखा थापा भन्ने त होइन, अब राउरी चलेकी नायिका, अनि तपाईँको पहिलो सिनेमा
राम्रो चल्यो नि त हिफाजत, त्यही भएर व्यावसायिक रूपमा पनि सफल भयो, दर्शकहरूले पनि मन पराइदिनु भयो।
हो भने
त्यही चलचित्रबाट मलाई सबैले चिन्नुभयो, माया गर्नुभयो, आजसम्म आयुष रिजाल भनेर बाँच्न पाएको छु नि त
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? डर लाग्थ्यो कि खुसी लाग्थ्यो कि मात्तिनु भयो कि आत्तिनु भयो कि कस्तो हुनुहुन्थ्यो?
होइन। डरै चाहिँ लागेन, नमाते नआत्ते, खालि के चाहिँ भयो भने विश्वास चाहिँ लागेन सुरुमा चाहिँ
ए चिमट्नै पर्ने मान्छेले।
होइन। म त भन्ने मतलब जसले अफर गर्यो नि मलाई, रेखाजीले जब मलाई बोलाउनु भयो विश्वासै लागेन क्या सुरुमा त।
ए रेखा दिदीले फोन गर्नुभएको थियो तपाईँलाई? के भन्नुभयो त्यो बेला?
फोन गर्नु दुई तिनचोटि जिस्क्याउनु भयो नि बाटामा भेटेको बेला, तपाईँलाई हिरो बन्नु मन छैन, म हिरो बनाउँछु भन्दाखेरि भागेको म त।
ए हेरौँ
यो म गर्दिनँ, मैले सक्दिनँ भनेर। तर मलाई त्यो अब त्यति बेला त्यस्तै भयो होइन। म त टेलिभिजनतिरै व्यस्त थिएँ नि त, म्युजिक भिडियो बनाउने र खिच्ने कार्यक्रम चलाउनमा व्यस्त थिएँ। अब उहाँले सिनेमै भन्दाखेरि आफूमा विश्वास नै लागेन क्या, अब त्यत्रो काम मैले गर्ने त होइन होला, यो म सक्दिनँ होला जस्तो पनि भयो। तर पछि दुई तिनचोटिको भेटमा जब उहाँले कन्भिन्स गर्नुभयो, गरौँ कि आएको अपर्च्युनिटी हो, एकचोटि ट्राई भन्दा why not भनेर गरेको हो नि त।
अहिले यसो पछाडि फर्केर हेर्दाखेरि त्यो बेला रेखाजीले भन्ने कुरो त मानेर ठिक गरेछु भन्ने लाउँछ कि कस्तो लाउँछ?
लाग्छ, ठिक लाग्छ। किन भन्दा नराम्रो त मेरो अर्को क्षेत्र पनि थिएन, तर पनि फरक फरक काम गरेको अनुभव भयो नि त फरक क्षेत्रमा।
ए,
त्यही भएर पछाडि फर्किनु पर्या भए पो नराम्रो लाग्नु, अघि अघि गइराखेको मान्छेलाई के नराम्रो।
कहिले सोच्नु भएको थियो हिरो बन्छ भनेर?
थिएन,
नसोचा ठाउँमा आइपुग्नु हो।
आइपुगेँ, अचम्म लागिरहेछ।
हेरौँ भावीले नि के लेखा हुन्छ, डोराउँदै कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
यो यहाँभित्रको कुरो, यो निधारभित्र लेखिएको कुरो थाहै नहुने रहेछ कि के लेखेको छ त्यही हुन्छ, त्यही त नि।
छैटीको दिनमा अब के लेखा हुन्छ लेखा हुन्छ नि त। यसको त एक्सरे नै गर्न नमिलेर हो।
तिमी पनि आइछौ के अरे उहाँबाट, गाउँबाट उहाँदेखि आएर यति मिठो आवाज।
गाउँबाट आओ हेर्नु, धेरै वर्ष भइसकेको छ, कसैको नजरमा परा छैन डाइरेक्टर प्रड्युसर।
अनि
साँच्ची तपाईँको सिनेमाको डाइरेक्टर प्रड्युसर को को हुनुहुन्छ?
मेरो सिनेमामा देव नेपाल भन्ने डाइरेक्टर हुनुहुन्छ। त्यसै गरी उहाँले पटकथा संवाद पनि लेख्नु भएको छ। प्रोड्युसर उदय सापकोटा सुरेनजी हुनुहुन्छ, उहाँको पनि सुरेन चाहिँ टाइटल हो पछाडि, नामको पछाडि।
ए
उहाँले निर्माण गर्नुभएको छ, निर्माता, अनि कथा पनि उहाँकै परिकल्पना हो सिनेमाको। अन्यमा अब निरसा हाम्रो अग्रज सबैभन्दा सिनियर कलाकार हुनुहुन्छ, ध्रुव कोइराला हुनुहुन्छ, निशाजी भइहाल्नुभयो, निशा अधिकारी, प्रज्वलजी हुनुहुन्छ।
ए जीजी भनेरै बोल्नुहुन्छ अरू बेला नि?
यस्तै मैले अब सबैलाई सम्मान गर्छु, तिमीले चाहिँ दाइ दाइ भने भएर अप्ठ्यारो पऱ्यो क्या मलाई।
ए अनि सुटिङमा नि निशाजी भन्ने त?
अब चमेलीले के भन्नु त, अब
ए अनि योभन्दा अगाडि तपाईँले
धेरै नजिक गयो भने पनि अप्ठ्यारो पार्छन् कि पत्रकारहरूले, तिमी त भनेर बोल्न थाल्यो भने यिनीहरू दुईजना त धेरै नजिक के छन् हौ भनेर फेरि हल्ला मचाउँछन् भने नि, अनि गाह्रो पार्छन्।
ए लौ परेछ भने यसै हल्ला मचाउँछन् भने गाह्रो पार्छन् है हो भने ठिक भन्नु हो त भन न। भनेपछि अरूको अगाडि भयो नि एउटा दूरी चाहिँ राख्नु भयो।
कुरा कोट्याउन खोजेको सबैको अगाडि, आफ्नो अगाडि पनि दूरी छ, त्यति नआत्तिँदा हुन्छ त्यस्तो कुरा हो त्यो।
ए तपाईँले त सिधै अब भने हो के अरे, अब खासमा अर्कै अर्थ लागेको छ यो।
अनि दूरी ठिक्क छ हाम्रो दूरी, धेरै नजिक पनि छैन, धेरै टाढा पनि छैन।
आज हाम्रो स्टुडियो आयुष रिजाल दाजु हुनुहुन्छ। साँच्ची दाजु यो चस्मा लाउनु भयो नि तपाईँले, यो खासमा यसै हिँड्छौँ देख्यो भने लाउनु भयो कि यसो छ पावर नि?
हजुर, पावर छैन, पावर छैन। चमेलीलाई थाहा नै छैन। हेर न यो के अरे यो मेलम्ची भनेहन् के भनेहन्, यो भत्काउने भन्दा केही छैन, बनाउने कोही छैनन्।
हेरौँ हो, नाला खनेर बाटो बिगारेर हेरौँ
बाटो बिगारेका छन्। अब यो आँखामा चस्मा नलाइकन हिँड्न नसक्ने। अब अहिले यो सिनेमाको प्रमोसनको दौडधुपमा त रात बिहान भन्ने कुरो भएन, कालो चस्मा लाएर भित्र स्टुडियोमा आउने कुरो नि भएन।
हो भने
अब हिँड्ने बेलामा रात पर्छ, चस्मा नलाइकन हिँड्न नसकिने भएपछि सेतो सिसा भएको चस्मा लाग्यो।
तब
यो
ए धुलो र यसो घामबाट प्रत्यक्ष बचोस् भनेर।
घाम बच्नलाई मात्रै हो,
खासमा यति गरिकन अब पानी लिएर धारा धारा आए त हुने हो, अब यति गरेपछि नि हावै धारा आयो भने चाहिँ गाह्रो हुन्छ।
गाह्रो पार्छ। त्यही नै आशा गरौँ होइन, गर्छु भनेका छन्। अब गरेनन् भने फेरि मेरो देशमा जस्तै कि अर्को सिनेमा बनाएर झटाएर हानौँला नि यिनीहरूलाई,
हानमला हानमला गैँडाको छाला जस्तो भइछ, जति झटाएर नि लाउनु भए
केही लाग्दैन। गोलीले नछेड्ने भयो, भोलिले के छेड्थ्यो।
त भने अब खासमा अब हामी नेपाली भन्ने आशावादी नै रहेछौँ भन्न पर्यो, अहिलेसम्म खपेकै छौँ होइन, खप्न पर्यो, अर्को उपाय नि त छैन भाइ
आशावादी खपेका छौँ। ओहो छैन, अब के गर्नु, टाउको फुटाएर भएन होइन।
तब त। अनि दाजुको बारेमा अझ धेरै कुराकानी गर्ने हो, मेरो देशको बारेमा अझ कुराकानी गर्न बाँकी नै छ। तपाईँ हामीलाई चाहिँ रेडियो अड्डा सुन्दै गर्नु। मेरो नाउँ चमेली, आज हाम्रो पाहुना दाजु हुनुहुन्छ, मेरो देशको नायक हुनुहुन्छ होइन, उहाँको नाम चाहिँ आयुष रिजाल।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
चम्पा चमेली नै तपाईँलाई फेरि पनि स्वागत छ। चमेली मेरो नाउँ, चम्पाको अत्तो पत्तो नै। अनि दाजु आयुष रिजाल दाजु हुनुहुन्छ होइन आज हामीसँग। अनि तपाईँको सिनेमाकै कुराहरू, सुटिङ कहाँ गर्नुभएको थियो?
सुटिङ चाहिँ हामीले काठमाडौँदेखि खिच्दै खिच्दै यो गइछ कि गइ छैन उता सिन्धुलीपट्टि,
सिन्धुलीबाट त्यो हाम्रो निशा दिदीले जुनार किनार त्यो खन्या खर्का होला।
हो जुनार खन्ने खर्का हो नि त, हो।
हो किन नलाउनु?
त्यो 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 खुर्कोट हुँदै त्यो सिन्धुली हुँदै त्यहाँका रमाइला रमाइला ठाउँहरू खिच्दै खिच्यो खिच्दै त्यहाँबाट अनि हामी एकैचोटि तराईको चन्द्रनिगापुर पुगेर त्यहाँका वरिपरिका आसपासका ठाउँहरूमा सुटिङ गरेका छौँ।
ए सुनकोसिया नि खिच्नु भएछ हेरौँ।
त्यही भएर हिमालदेखि पहाड तराईसम्म समेटेको छ।
ए चपुरा खिच्नु भयो रहर पो त्यो एउटा गीत छ नि आइटम।
हो, don't touch my कमरिया।
हो कस्तो बिर्सन, Don't touch my कमरिया। हेरौँ आगो छ त गीत नि है, डर लाग्यो है हेर्दा।
हो, आगो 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 पारिसकेको छ।
बजारमा आगो पार्यो त्यसले।
त भने आज हाम्रो स्टुडियो आयुष रिजाल दाजु हुनुहुन्छ नायक। अब दाजु सिनेमाको कुरो भने त्यस्तै हो होइन, अब तपाईँको नि कुराकानी गरौँ। यहाँ बसेर कहाँ बस्नुभयो?
बसाइ यहीँ मेरो चाहिँ घट्टीकुलो अनामनगर।
घट्टीकोला।
हजुर,
को को बस्नुहुन्छ र?
एक्लै छु भाइ अहिले त, एक्लै।
अहिले चाहिँ एक्लै भाउजू कहाँ जानुभयो र?
भाउजूको अत्तो पत्तो छैन अहिलेसम्म।
अब अहिलेसम्म नल्याए हो कि भाउजू नभना हो के हो खास?
छैन छैन, अत्तो पत्तो नभएर हो भने नि
कसम नभना हो र? ए रौँ, अनि एक्लै गाह्रो लाउनु न कहिलेकाहीँ।
गाह्रो लाउँदो रहेछ। अब विचार गर्नु पर्यो, भएन।
अब त विचार गर्नु पर्यो होला।
खोज्यौ क्या चम्पा खोइ त, अनि
चम्पाको कुरा गर्नु भएछ, अगाडि बसेको मान्छे कसलाई वास्ता हुन्न र होइन।
चमेलीकै विचार गरौँ त अब के पर्यो त, त्यही त गाह्रो पर्यो नि।
अब नअरू दाजु भन्छ आएछ काम मिल्छ र, अब मिल्दैन भाइ।
अघि नै भनिसकेँ आज फेरि बेला त परेको छ है, फेरि भ्यालेन्टाइन सप्ताहभित्र परेको छ, प्याट्टै मिलिहाल्छ कुरो।
अघि नै एक्लै छु भन्ने भए चाहिँ होइन, अब त मिल्दैन दाजु, दाजु भनेर भनेपछि सक्को होइन।
ठिक हो दाइ भनिसकेपछि बहिनीलाई त्यस्तो नजर लाउनु हुन्न आमै नि।
पहिले थाहा पाए भए चाहिँ पहिले थाहा पाए भए चाहिँ होइन यसो साइन लाउने बेलामा विचार गर्थेँ।
हो
अब आयुष नै भन्थेँ नि चमेलीले, के गर्ने अब मिलेन, ठिक छ होइन।
त्यही त नि, कति गाह्रो भयो, बर्बाद पर्यो।
अनि एक्लै बस्नुहुन्छ उसो भए कति वर्ष भयो?
पहिला त मेरो परिवारसहित थियौँ हामी, भाइ बहिनीहरूसहित थियौँ। सबै देश विदेश अब पढाइ आफ्नो पेसाले गर्दा बाहिर बाहिर छन्। अनि म चाहिँ अहिले एक्लै छु यहाँ।
अनि धादिङमा को को हुनुहुन्छ र?
दार्जिलिङमा त मेरो आमा हुनुहुन्छ, दाइ भाउजूहरू, बच्चा बच्चीहरू दाइका। हामी ठुलै फ्यामिली छ, 3 भाइ 2 बहिनी हो, 5जना भइहाल्यो।
ए भनेपछि 5जना छोरछोरी, 3जना छोरा 2टी छोरी बा आमाको।
होइन हामी दुईटी छोरी हो बा आमाको। अनि त्यसपछि बुवा चाहिँ हाम्रो 1 वर्ष डेढ 2 वर्ष डेढ अहिले दोस्रो वर्ष भयो बुवा बित्नुभयो।
ए
अनि आमा हुनुहुन्छ, त्यस्तै हो।
तपाईँ चाहिँ माइलो कान्छो?
म माइलो।
माइलो। अनि त्यस्तै बहिनीहरू कता हुनुहुन्छ?
बहिनीहरू विदेशतिर छन् सबै।
दुवै बिहा गरेर गइसक्नु भयो?
हजुर, अघि बिहा गरेर गइसके।
अनि भाइ पनि विदेश?
भाइ पनि विदेशतिर थियो, अहिले आछ गाउँमा। भूकम्पले त तहसनहस पारिछ गाउँ, के बर्बाद पारिहाल्यो नि।
ए तपाईँ गाउँमा नि त्यस्तो बनायो, घर के अप्ठ्यारो पऱ्यो र?
त्यही त बनाउँदैछन् अहिले दाइ भाइ भएर त्यहाँ। म चाहिँ अब यो सिनेमाको अलिकति दौडधुपले गर्दा जान पाएको छैन, जान्छु यो रिलिज भएपछि।
ए उसो भए अरू क्षति त गरेन?
मानवीय क्षति भएन, तर अब भौतिक रूपमा घरहरू भत्किने सामान्य भएको संसारको सबैको गएको कुरा होइन, सबै त्यस्तै छ, आफ्नो मात्रै होइन, पऱ्यो पऱ्यो देशलाई परेको विपद होइन।
ए के गर्ने त होइन, आफ्नो मात्र होइन के अरे, सबैलाई परा विपद पऱ्यो तब। अनि साँच्ची दाजुको बारेमा त अझ कुराकानी गर्नुपर्दा छुटाउन भएन भोजपुरी सिनेमा होइन।
हजुर,
तपाईँ साँच्ची नेपालमा चाहिँ कति जति सिनेमा खेलेर जानुभएको थियो भोजपुरी खेल्न?
मैले 20-22वटा सिनेमा जति गरेपछि गएँ होला भोजपुरीमा, लगभग 1.5 वर्ष 2 वर्षको हाराहारी ती सिनेमाहरूमा लाग्यो।
ए
अनि अब अघि पनि भने नि, कार्यक्रम सुरुवातमा भनिन र भूकम्प र नाकाबन्दी लगायत कि हामीले अफलाइनै कुरा गरे होला त्यो है, चमेलीले भने होइन त।
चमेली भन्नुभएको थियो।
अनि त्यो कारणले पनि अलिकति यो 1-1.5 वर्ष चाहिँ अलिकति डिस्टर्बेन्स भयो, पर्सनली डिस्टर्बेन्स भयो क्या।
ए
किन भन्दा विविध कुरा मिलाउनु पऱ्यो नि त, सिनेमा खेल्ने भनेर सुई सुई कि एक्लो हुनु पऱ्यो चमेली, अब कोही पनि आएपछि कोही नै भने जस्तो होइन, त्यस्तो हुँदैन अब त्यो त फरक भयो, तर एक्लै ठिङ्ग हुनु र होइन पारिवारिक सामाजिक मान्छे भइसकेपछि सबै कुराको दायित्व पुरा गर्नु पऱ्यो नि त, टाइम त्यही अनुसार टाइम जान्छ।
अब एक्लो त एक्लै हुनुहुन्छ, परिवार छाडेर कुरो गर्ने हो नि होइन तब हो भन्ने। अनि यत्रो 18-20 वटा नेपाल सिनेमा खेलेपछि तपाईँलाई भोजपुरीमा के ताने हो र?
यस्तो म यहाँ नेपालमा राम्रै चलिरहेको थियो मेरो सिनेमाहरू। अनि उहाँहरूले पनि कस्तो भने अब नेपालको चलेको मान्छे को भन्दाखेरि जस्तो योभन्दा अगाडि नि त विराज दाई जानुभएको थियो नि त होइन, जानुभएको थियो, त्यहाँ राम्रो इस्टाब्लिस हुनुभयो उहाँ पनि।
हो भन्ने जानुभएको थियो।
अनि खोज्दै आउने क्रममा फलानु छ नि भनेर साथीभाइहरूले मेरो नाम लिइदिनु भएको थियो होला मलाई लाग्छ।
ए
अनि त्यसपछि खोज्ने क्रममा उहाँहरू आएर भेट्नुभयो, मिटिङ बसेर काम गर्नुहुन्छ भन्दा गरौँ किन नगर्ने, अब हिजो म्युजिक भिडियो खेल्दा खेल्दै रेखाजीले सिनेमामा खेलौँ भन्दा त खेल्यो भने अब सिनेमाकै कलाकार भइसकेपछि अर्को सिनेमा खेल्नलाई के समस्या भयो र भनेर चाहिँ ट्राई गरेको भने मन पराइदियो भने त्यहाँ पनि अब के गर्नु, त्यसले गर्दा नि 5-7वटा सिनेमा त गरी नै पो हाल्यो त
ए भनेपछि नेपालमा 18-20 वटा सिनेमाबाट कमाएको पैसा धेर कि उता 5-7 वटाबाट कमाएको धेर?
होइन। अलिकति केही न केही त उता, केही न केही त उताकै बढी हुन्छ, उताकै बढी हुन्छ।
साँच्ची भन्नु न, उताकै बढी हो?
तर त्यसरी तुलनात्मक रूपमा यताको 10वटा त्यो भन्ने कुरा हुन्न, एउटा सिनेमामा यहाँ लिने भन्दा केही न केही त बढी हुन्छ,
ए यताको भन्दा बढी दिन्छन्।
बढी दिन्छन् उनीहरूको पैसै महँगो छ नि त, त्यो भएर बढी भए।
अनि त्यसो भए त यता किन काम गर्ने त?
उहाँको 2 लाखको यहाँ चाहिँ 3,20,000 हुन्छ नि त, उहाँको 100को यहाँ 160 हुन्छ।
त्यो त हुन्छ नि, भारू पैसाको हिसाब त चमेलीलाई आउँछ।
अनि त्यो नजिक नजिक नजिकै हो नि त होइन?
अनि खासा अब किन खेल्न पर्छ त? उता पैसा ज्यादा दिँदा रहनु, उतै खेल्ने नि।
होइन होइन, त्यो कारणले पनि होइन। नयाँ काम गर्दाखेरि नौला मान्छेसँग सङ्गत गर्दा तिनीहरूबाट नि केही सिक्न पाइन्छ। यता नि गर्दै उता नि गर्दै गर्दा के फरक परेर भनेर गरेको,
ए दुइटै हातमा लड्डु भएपछि कसले छोड्ने हो र?
त्यस्तो मात्रै नै होइन। कहिलेकाहीँ के हुन्छ भने अब कलाकार भन्ने कुरो त सबैको साझै त हो नि, होइन र?
साँझ हो भाइ,
साझै हो नि। हामीले पनि त अब हाम्रो उदित नारायण दाईहरू, मनिषा कोइराला दिदीहरू गएर त्यत्रो चाहिँ नि भारतको त्यत्रो सिनेमा क्षेत्रमा अहिले भारतीय कलाकारहरू पनि उहाँ कता कता अङ्ग्रेजी सिनेमातिर गए भनेर कत्रो चाहिँ हल्ला पिट्छन्।
गएपछि फेरि नेपाल भन्ने कुन देश हो, कहाँ पर्छ अरे त्यो नभन्नु नि क्या।
त्यस्तो त हामी भनेन नि, हामी त यहीँको आधारमा गएको, यही नेपाली सिनेमाले बनाएको, त्यो चिज कहाँ बिर्सिन्छ र?
उता गएपछि अब उता जमेछि चलेछि होइन भिजेछि,
होइन, गइँदैन, त्यसरी जम्ने गरी गइँदैन, त्यो त यहाँ आएको भएर गर्ने हो।
जमे नि बिर्सिनु त भएन नि, पाइला कहाँबाट उठा भनेर त अब भने होइन।
त्यसरी बिर्सिने भए मेरो देश खेल्थेँ त। अनि यस्तो राष्ट्रियताको भावना भएको सिनेमा धेरै बिर्सिन्छन्।
तपाईँले त नबिर्सनु होला, तर बिर्सने नै छ नि क्या कोही कोही।
त्यो बिर्सिने मान्छेहरूलाई पनि हाम्रो चलचित्रले समेटेको छ नि। अब नबिर्सिनुहोस्, गल्ती गर्नुभयो, आफ्नो देश र आफ्नो आमाभन्दा प्यारो संसारमा कोही छ र मान्छेको लागि?
ए कहाँबाट हुने हो र होइन?
होइन र?
हो
आफ्नो आमाको काखभन्दा प्यारो अनि आफ्नो देशभन्दा, देशको माटोभन्दा प्यारो संसारको कुनै चिज होला र?
कहाँबाट हुने हो
स्वर्गै त नमरी जान पाइँदैन, जिउँदैमा देख्न पाइँदैन भने होइन र?
के थाहा, त्यो त अब टाढा कुरो, स्वर्ग त नेपाली हो अब प्रत्यक्ष हेर्दाखेरि त।
त्यो टाढाको कुरो हो नि त। अनि होइन, प्रत्यक्ष हामी जीवित हुँदा त यही ठाउँ त रमाइलो, यही दुईवटा ठाउँ त रमाइलो रहेछ नि, होइन?
हो भने हो,
आमाको नजिकमा बस्नु पाउनु, आफ्नो जमिनमा टेक्न पाउनु, होइन?
एकदम एकदम घट लाउने कुरो भन्नुभयो।
त्यही भावना हाम्रो, यही नै भावना हाम्रो चलचित्रको छ, मेरो देशको।
हेरौँ कुरो त साह्रै राम्रो गर्नु रहेछ न, साह्रै मिठो भनौँ न, मिलाएर गर्नु जान्ने भनेपछि तपाईँले पढ्न पनि धेरै पढ्नुभयो जस्तो लाग्छ चमेलीलाई।
अलिअलि पढेँ चमेली
कहाँसम्म पुऱ्याउनु भयो र?
मैले चाहिँ शास्त्री पास गरे हो, संस्कृत पढेको,
शास्त्री संस्कृत पढ्नुभयो?
अनि आचार्य पढ्न सुरु गरेँ मैले। आचार्य फर्स्ट इयरको चाहिँ नि जाँच दिएर मैले सकेँ, सेकेन्ड इयर गर्न भ्याइनँ। आचार्य पढ्दा पढ्दा चाहिँ म सिनेमातिरै व्यस्त भएँ।
हेरौँ संस्कृत पो पढ्नुभयो तपाईँले?
पढाइ वाल्मिकी क्याम्पस छ कि अरे त्यहाँ आरआर क्याम्पसको छेउमा हो, त्यहीँको प्रोडक्ट हो नि त म त।
हो हो, खासमा संस्कृत चाहिँ किन पढ्नुभयो र?
गाउँबाट ल्याएको नि त बुवाले पढाउनलाई मलाई। सानैमा आएको म काठमाडौँ। म काठमाडौँ आएकै 25 वर्षभन्दा बढी भइसक्यो नि, 20-22 वर्षभन्दा।
बा पनि पण्डित हुनुहुन्थ्यो र?
पण्डित भन्नाले बुवाले पनि पहिला गुरु त्यहाँ पाठशाला पढाउनुहुन्थ्यो सानैदेखि।
गुरु?
उहाँले पनि त्यति बेला त स्कुल थिएन के अरे हाम्रो बुवाको पालामा त, होइन? गाउँघरमा गुरुकुल पद्धति थियो नि त पढ्ने, पाठशालामा गुरुहरूले पढाउने।
ए
त्यो गर्दा गर्दै बुवा गाउँको चाहिँ यसो पढे लेखेको गण्यमान्य हुनुभयो। छोरोलाई चाहिँ विद्वान बनाउँछु, संस्कृत पढाउँछु भनेर ल्याउनु भएको।
ए दाजुलाई के पढाउनु भएको थियो र?
दाजु पनि आएको थियो, तर दाइले पढेन, त्यति इन्ट्रेस्ट देखाएन, भाइले पनि पढेन। परिवारको म मात्रै हो।
माइलो चाहिँ बाले भन्ने थप थप मान्ने।
अब माइलो छोरोले त मान्नै पऱ्यो नि, के गर्ने होइन, नमाने उपाय छैन कि माइलोको
हेरौँ अब जेठो भन्ने रहरको, कान्छो भन्ने काहाको, बिचा पर्यो माइलो।
कहाँ यता न उताको, अनि त नमानेर कहाँ धर पाइयो र।
हेरौँ भनेपछि संस्कृत पढाए मान्छे, संस्कृत अब बोल्न प्र्याक्टिस गर्ने मान्छेको त बोली नि कडा हुने भयो। त्यही भएर तपाईँको आवाज यस्तो आउनुपर्छ के कसो हो?
ठिकै छ। आवाज त अब त्यो त नेचुरल कुरा हो, घाँटी नै बनेर आउने कुरा भयो। आवाजमा त्यस्तो नहोला, तर बोल्ने कुराहरू नेपाली भाषालाई धेरै सजिलो बनाउँछ र अन्य भाषालाई पनि सिक्नको लागि चाहिँ संस्कृतमा अलि राम्रो दखल भएका मान्छेले चाँडै सिक्छन्,
अनि भोजपुरी बोल्दाखेरि सहयोग गर संस्कृतले?
धेरै सहयोग गर्छ नि। संस्कृतसँग रिलेटेड त हिन्दी, नेपाली, भोजपुरी, अङ्ग्रेजी धेरै भाषाहरू चाहिँ संस्कृतकै एउटै वर्गमा पर्ने भाषाहरू छन्। त्यो चाहिँ अब अलिक बढी विस्तृतमा फेरि चमेलीसँग धेरै कुरा अलिक पछि गरौँला, यो रेडियोबाट किन गर्ने होइन, टाइम थोरै छ हामीले।
ए हेरौँ अब धेरै जान्न बुझ्न मन लागेको थियो, ट्याम थोरै होइन। खासा सबै भाषा संस्कृतकै जननी हो भन्छन् होइन।
सबै त होइन, तर कतिपय यस्तो छ, यो पनि एउटा यसको भाषाको नि भारोपेली परिवार भन्ने छ, यो भाषा विज्ञानमा पर्ने कुराहरू हो। त्यो परिवारभित्रको चाहिँ नि भाषामा पर्ने अन्तर्गतका भाषाहरूको चाहिँ सबै जननी संस्कृतै हो।
हेरौँ
त्यो चाहिँ अङ्ग्रेजी पनि संस्कृतैभित्र पर्छ।
ए ए भारुपेलीमै पऱ्यो।
अङ्ग्रेजी पर्यो, अङ्ग्रेजी भाषा पनि संस्कृतकै जननी भन्दाखेरि फरक पर्दैन।
अनि तपाईँलाई साँच्ची अब उता अर्कैले बोल्दै कि आफ्नो डाइलेक्ट आफै बोल्नुभयो र?
यस्तो म आफै बोलेँ नि मैले प्र्याक्टिस गरेर। अब संस्कृत बोल्ने मान्छे, पढ्ने मान्छेलाई अब हिन्दी भाषा भोजपुरी त के भयो र, हिन्दी त अलिअलि हामीले जानेकै भाषा भयो होइन, टिभी हेर्दा हेर्दै फिल्म हेर्दा हेर्दै जानेको कुरो भयो के अरे।
के गाह्रो भयो र? हो
अनि भोजपुरी पनि लेखेर दिया हुन्थ्यो, लेखेर दिया चिज पढेर कण्ठ गरेर अनि त्यसपछि डायलग बोल्ने हो।
के भएर बोलिहालेँ अलिअलि।
तपाईँलाई भाषा आउँछ भोजपुरी अहिले उसो भए?
अहिले त कस्तो भने त्यो पनि यस्तो रहेछ, निरन्तर त्यही टिमसँग भिजिरह्यो, त्यसैमा बोलिरहँदाखेरि चाहिँ बढी क्याजुअल हुन्छ अनि अलिक सजिलो लाग्छ। अहिले चाहिँ लेखेको पढेर अर्थ सबै आउँछ, तर फर्र कुराकानी गर्न चाहिँ अलिक सोच्नुपर्छ, आउँदैन।
ए सजिलो भन्न लाउँछु न चमेली, अब तिमी राम्री छौ भन्न पर्यो कि भोजपुरीमा?
के भन्ने अब त्यो भोजपुरीमै भन्ने कि हिन्दी र भोजपुरी उस्तै त हो नि। अनि
नै नै हुन्न, हिन्दी त चमेलीलाई पनि आउँछ।
तुम बहुत अच्छी अच्छी हो नै हुन्छ हुन त होइन, बहुत खुबसुरत हो नै चल्छ।
होइन होला भाइ, त्यो त हिन्दी भयो। त्यही हो र भने कसम त्यही हो त।
खुबसुरत बाडे चमेली
खै के जान्नु आफूलाई आउन्न जे भने नि हो जस्तो लाउँछ होइन। त्यसमाथि अब यस्तो राम्रो दाजुले भन्ने त पत्याउनै पर्यो। अब
रिलेटेड हो त्यो, त्यस्तो फरक भन्नाले केही केही सब्जेक्टहरू फरक छन्, शैली फरक छ, बोल्ने शैली होइन, तर हिन्दीसँग त रिलेसन धेरै नजिकको रिलेसन छ नि भोजपुरीको।
ए जे नि जानिराख नि काम लाउने रह भाइ।
ठिकै छ।
हाम्रो एकजना ठुली आमाले भन्नुहुन्थ्यो भर्खर अब नाति जन्म्यो होइन, अब नाति हेर्न दुबई जानुभएको, अब एयरपोर्टबाट झरेपछि अब अङ्ग्रेजी नाम्ने नेपाली नबुझ्ने अनि हिन्दीमा बोल्न भएछ, यसले चाहिँ हिन्दी सिरियल हेरेर काम ला मलाई भन्नुहुन्थ्यो क्या।
अँ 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 हो नि, त्यो वरिपरि जताततै हिन्दी चल्छ है त्यहाँ त, त्यस कारणले पनि होला।
अब एकछिन हामी कुराकानी गर्छौँ, तर एकछिनपछि तपाईँ रेडियो अड्डा चम्पा चमेलीलाई सुन्दै गर्नु। आज हाम्रो पाहुना चाहिँ हिरो दाजु हुनुहुन्छ होइन, आयुष रिजाल दाजु। एकछिनमा आउँछ है चमेली। चम्पा चमेली, चमेली मेरो नाउँ होइन। आज हाम्रो पाहुनाको नाम, उहाँको नाम चाहिँ आयुष रिजाल होइन। त्यसपछि उहाँको सिनेमा मेरो देश अब यो शुक्रबारबाट चाहिँ सिनेमा हलमा आउँदैछ। अब देशैभरि भन्ने चाहिँ हाम्रो गाउँमा पनि लाउँछ।
लाउँछ नि, लाउँछ, बागलुङ कुस्मा पर्वत बेनी सबैतिर।
ए अब त्यो अलि गीत चाहिँ अलि डर लाउँदै ला हेर्नु दाजु, त्यो don't touch my कमरिया भन्ने चाहिँ बाबाले हेर्न जानु भन्न पर्ने, त्यो गीतले चाहिँ अलिक बोर लास्टलाई।
होइन होइन, त्यो यस्तो नि त होइन, जाँदा हुन्छ के त्यो त्यति डराउनु पर्दैन त्यो गीतमा, त्यो सिचुएसनल गीत हो, छोटो गीत आउँछ, त्यो आवश्यकता थियो नि त एउटा कुनै माहौलमा त्यो कथाले मागेको गीत हो। त्यस्तो एकदम उत्तेजक एकदम नाङ्गो खालको प्रस्तुति हाम्रो सिनेमामा छँदै छैन। बा आमा बच्चा बच्ची सबैजना परिवारको त्यति हो, त्यति हो, त्यति
जति भए त्यही गीत मात्र हो। ए नत्र त नि फेरि छोरीले कस्तो सिनेमा हेर्न पठायो हामीलाई भनेर बाबामा रन्थनिनु भयो नि।
हो। केही फरक आमाहरूले त्यो बा आमाले त्यो केयर गर्ने भ्याउनुहुन्न, त्यो कथाले यसरी बगाइदिन्छ कि त्यहाँ के चिज भन्दा पनि त्यो कथामा स्वाभाविक रूपले आउँछ क्या त्यो चिजहरू। त्यो भएर त्यस्तो गलत छैन।
ए
अनि चमेलीको बा आमाले त्यसो गर्नुभयो भने मलाई पनि त नमजा हुन्छ नि, किन म नचाहिने कुरा किन गर्थेँ र।
तब त हो। 60 भेट के पायो तपाईँको सिनेमाले?
सर्टिफिकेट त युनिभर्सल पायो सबैका लागि, सबैले हेर्न मिल्छ, बकाइदा नेपाल सरकारले प्रमाणित गरिदिएको छ, आत्तिनु पर्दैन।
ए सबैले हेर्न मिल्ने? ए
चमेली बा मम्मी बहिनी दाजु को को हुनुहुन्छ सबैलाई चाहिँ जानु पर्यो भन्नु पर्यो।
अनि यसो छुरा छुरा लाग्यो नै? उता बोर्डले छुरा लाग्यो नै?
ला छैन, अलिअलि लाउन खोजेको थियो, पछि मिलाइयो,
ए मिलायो के मिलाउनु भयो भन्ने कस्तो?
मिलाइयो भन्नाले कन्भिन्स गरियो नि त उहाँहरूलाई।
ए
कतिपय कहिलेकाहीँ चाहिँ बोलेका डायलगहरू अलिकति हाम्रो त अब कर्मचारी प्रशासन होइन, उनीहरूलाई पनि जागिरको चाहिँ बिचरा अब गाह्रो छ नि त, हामीले स्वतन्त्र रूपले जे पाए त्यही अलिक बढी बोल्न पनि त गाह्रै हुन्छ।
हो।
केही चिज सुधार गरियो, केही चिज बनाइयो, सहमतिमा भएको छ, सबै कुरा राम्रो भयो।
ए अनि खासमा अब सिनेमाकै कुराकानी गरौँ न, मेरो देशको भन्दा नि अब सिनेमा इन्डस्ट्रीको भनौँ न होइन, तपाईँलाई अहिले मनपर्ने नायक को हुनुहुन्छ?
हजुर
आफू बाहेक भन्नु पर्यो,
ठ्याक्कैमा है, अहिले मनपर्ने ठ्याक्कै भनेर अब नायकै भनेर कसो भनौँ भन्नु त है, मलाई मनपर्ने त होइन होइन, मलाई पुरानोमा त म राजेश हमाल दाइकै म सिनेमा बढी आज पनि हुनुहुन्छ, उहाँ नै हो मलाई मनपर्ने चाहिँ।
फेरि कुटनैतिक जवाफ आउने होला। पुरानो नभन्नु नि दाजु त अझै हुनुहुन्छ है। चित्त दुख्ला नि राजदालाई पुरानो भन्दा।
उहाँको व्यक्तित्वको हिसाबले उहाँ हुनुभयो। कलाकारितामा जस्तो अहिले आर्यन सिगदेलजी हुनुहुन्छ मेरो साथी, उहाँ मनपर्छ, सँगै काम गरेको हिफाजत मेरो कोही पनि छैनन्, मलाई त खासै त्यस्तो नमिल्ने पनि कोही छैनन्, असाध्यै दिनदिनै भेटिरहने पनि कोही छैन, ठिक्क छ, त्यस्तो नमिल्ने कोही छैनन्।
साथी हो तपाईँहरू राम्रो मिल्नुहुन्छ, सबभन्दा मिल्ने को हो तपाईँको? ठिक्कको उसो
अनि कलाकारिताको हिसाबले अहिले हाम्रो नाटकतिरबाट आउनु भएको छ, रङ्गमञ्चतिरबाट आउनुभएको कलाकारहरू राम्रो गरिरहनु भएको छ। टेली मतलब चलचित्र क्षेत्रमा ठ्याक्कै यही भन्दा नि फरक फरक विशेषता बोकेका मान्छेहरू हुनुहुन्छ, सबैलाई राम्रै देख्छु म त।
हिरोनी भन्ने हिरोनी
ऐ चमेलीले मलाई देखे जस्तै त हो नि, फुलको आँखामा फुलै संसार होइन र?
एकदम होइन, तर तपाईँ फुलै भएर फुलै देखायो चमेलीले होइन।
होइन होइन, चमेलीको आँखै फुल जस्तो छ। अनि
अब हिरोनी भन्नु उसो भए।
हिरोइनीमा पनि त्यही हुन्। अहिले पछिल्लो समयमा प्रियङ्काजीको राम्रो देखिरहेको छु, निशाजी हुनुहुन्छ हामीसँगै काम गर्ने, उहाँको राम्रो छ जुन मेरो समकक्षीको हिसाबले हेर्दा। अनि अहिले आएका नयाँ कलाकार नायिकाहरूसँग चाहिँ त्यति काम गरेको छैन। पुरानोमा रेखा थापाजी नै हुनुभयो। त्योभन्दा अगाडिको सबभन्दा मनपर्ने भनेको चाहिँ मलाई करिश्मा मानन्धर, जलसा, क्रिस्टी मैनालीहरू खुब हेर्थेँ, सिनेमा हेर्थेँ त्यति त्यो जमानामा।
ए क्रिस्टी मैनाली अँ अहिले नि फेसबुकमा फोटो देखेको थिएँ, उहाँ त हिरोनी जस्तै देख्नुहुने रह, आएर सिनेमा खेले उनी हो।
अझै उस्तै हुनुहुन्छ उहाँ त। खोइ त्यो त भारततिर कि एकजना महिला नायिका हुनुहुन्छ नि पुरानो रेखा, उहाँ जस्तै हुनुहुन्छ उहाँ त एभरग्रिन।
हो
हामी सानै स्कुल पढ्दा हेरेको, अहिले पनि उहाँको अझै उहाँको फोटो चाहिँ नि त्यो फेसबुकमा अपलोड भए हेऱ्यो भने त अहिलेका यहाँका हिरोइन भन्दा पनि पो यङ देखिने खालको फोटो हाल्नु भएको छ उहाँले।
हो नि, अझ राम्री हिरोइन झैँ त ए त भने अब दाजु अब म्युजिक भिडियो खेल्दा खेल्दै सिनेमामा आउनुभयो, नेपाल सिनेमा, नेपाल सिनेमा खेल्दा खेल्दै भोजपुरीमा पुग्नुभयो, अब भोजपुरी खेल्दा खेल्दै उता हिन्दी बलिउडमा पुग्ने हो कि?
प्रयास त गरेका थिएँ, दुर्भाग्य यो नाकाबन्दी र भूकम्पले मेरो त्यो काम चाहिँ पेन्डिङ भएको छ, झन्डै गएको हो छिटेर।
झन्डै जानुभएको थियो? के भएको थियो त्यो बेला?
मैले अलिकति काम गर्ने अवसर पाएको थिएँ हिन्दी सिनेमामा, तर त्यही नाकाबन्दीले गर्दा जब दुई देशबिचकै समस्या पैदा भएपछि उहाँहरू अहिले रोकिरहनु भएको छ, त्यो कुराले सुटिङ रोकिएको छ।
ए तपाईँले पर्खिनु भयो र?
पर्खिरहनु भएको छ, गरौँला भन्दै हुनुहुन्छ। अब बोलाउनु भयो भने जान्छु, अब नबोलाए के जान्छु।
कसको सिनेमा थियो र कस्तो थियो?
ठिकै थियो, राम्रै थियो सिनेमा, ठिक्क ग्रेडको नर्मल सिनेमा हो, तर पनि हिन्दी भाषाको हो।
अनि यसो भन्नु मिल्दैन फल्ना फल्ना थिए फल्नाले निर्देशन गर्ने।
अहिले नभनौँ, मैले त्यो कुरा त्यही भएर त आज ठ्याक्क प्रसङ्गमा यो कुरा निस्किहाल्यो, तर मैले मिडियामा यसलाई ल्याएको छैन। जुन दिन हुन्छ त्यो दिन गरौँला भन्दा भन्दै रोकियो। मैले गरे भए त बर्बाद हुने रहेछ नि त, त्यही भएर नआइकन किन गर्न, कामै गरेर देखाउँ।
ए किन कुरो गर्ने होइन, कामै गरेर देखाउने ए भनेर होला, त्यो नि राम्रो हो।
हो, कुरोमा भन्दा काममै विश्वास गर्छु कि
अनि दाजु तपाईँ कति अग्लो हुनुहुन्छ?
म झन्डै झन्डै 6 फुट छु, 5 फुट 10 इन्च छु।
ए रौँ भनेपछि पाखुरा कत्रा छ नि त?
छामा न अब समय त हेरे, ए
ए रौँ कहाँबाट मिल्छ त्यस्तो, भन्न पर्यो कि तपाईँको फ्यानलाई।
नाप्नु पऱ्यो कि रे तिमीले हातले यत्रो यत्रो रहेछ भनेर, अब कसरी भनौँ।
ए रौँ कस्तो अप्ठ्यारो कुरा गर्नुभयो, त्यही नि
ठिकै छ, राम्रै छ शरीर।
नभन्ने हो।
मैले ठ्याक्कै नापेको छैन छाती पाखुरा चाहिँ, उचाइ चाहिँ नर्मल्ली नापिन्छ नि त कहीँ हिँड्दा पनि, त्यो भएर।
उसो भए ठिक छ, करनी गरेर छैन होइन, अब नापे छैन भने कर गरेर नि कहाँबाट निस्किन्छ र होइन। जाने बेला भइसकेको छ। अनि दाजु के भन्ने हो तपाईँको प्रशंसक शुभचिन्तकलाई लास्टमा?
अब यो साह्रै रमाइलो लाग्यो, पहिलोचोटि चम्पा चमेलीको कार्यक्रममा आएर यति मिठो कुराकानी गरियो। चमेली साह्रै राम्री रहेछिन्।
साँच्ची तपाईँको 32 छ दाँत?
32 वटा छ,
हेरौँ भनेको र कतिको टक्क पुग्छ।
ट्याकट्याकी पुग्छ, सरस्वती बसिया छ नि त मुखमा।
चमेलीलाई राम्रो कुरा भनेर जानु उसमा
एकदम राम्रो आशीर्वाद, माया, सद्भाव, एकदम पोजिटिभ चाहिँ नि भाइब्रेसन छ मेरो चमेलीप्रति।
के गर्नु दाजु भन्ने यहाँले
अनि के फरक परेर, दाजुबहिनीको पनि त प्रेम हुन्छ नि, होइन र?
हो भन्ने त्यो त हुन्छ।
त्यो आफ्नै किसिमको रिलेसन छ नि त्यसको पनि, होइन? त्यो हिसाबले चम्पालाई देख्न पाइएन, तर पनि चम्पा चमेली यति धेरै यस्तो राम्रो कार्यक्रम चलाउने मान्छेको पक्कै पनि श्रोताहरू पनि धेरै हुनुहुन्छ यो रेडियो सुनेर बस्नुभएका अनि मेरो चलचित्र हेर्नुभएका, मलाई आयुष रिजाल भनेर चिन्ने अथवा नेपाली चलचित्र सम्पूर्ण चलचित्रहरूलाई चाहिँ माया गर्ने जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई फागुन 6 गते यही शुक्रबारबाट लाग्दै गरेको चलचित्र मेरो देश, जुन एकपटक आएर हलसम्म आएर हेरिदिनु होला। यो चलचित्र पूर्ण मनोरञ्जनात्मक, अलिकति देशभक्तिका कुरा पनि हामीले उठाएका छौँ। विशुद्ध व्यावसायिक चलचित्र नै हो, त्यसलाई अन्यथा नबुझ्दा हुन्छ। राम्रो चलचित्र बनेको छ, हेरिदिनुहोस्, माया गरिदिनुहोस् र कार्यक्रममा हामीलाई साथ दिनुभयो, धन्यवाद। अनि चमेलीलाई पनि विशेष धन्यवाद।
हेरौँ आफै कार्यक्रम चलाउनु मान्छे होइन, तपाईँले त उस्तै पऱ्यो नि मेरो जाइरे खानु होला नि, डर पो लाग्यो है लास्टमा त।
खान्न हो खान्न, किन खान्थे र?
अब चमेलीले नि तपाईँले एकदम धेरै धेरै शुभकामना दिएकी छ होइन, सिनेमा राम्रो चलोस्, अझ दाजुको राम्रो राम्रो ठाउँमा नाम सुन्न पाइयोस्, राम्रो राम्रो काम देख्न पाइयोस्, दाजुलाई धेरै धेरै शुभकामना।
Thank you.
अब छिटै जोडी नि देख्न पाइयोस् भन्नु पऱ्यो लास्टमा होइन।
तिमीले खोजिदिनु पर्ने भयो अब त, यति राम्रो मान्छेले खोजिदिनु पर्यो, मैले खोज्न सकिनँ यत्रो समयसम्म।
अब तपाईँको नजरमा कति होला नि उषा मिलो भने तपाईँलाई मिल्ने स्वामीले त म देखेँ नि भनिहाल्छ न हो होइन।
अनि ट्याक्क पारेर ट्याक्क पारिदिइहाल्नु पर्यो।
अब जाने हो, अर्को साता फेरि आउने हो। आजलाई चमेली छुट्छु छुट्टुम छुट्टुम।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घन्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।